ट्याक्सीको स्ट्यान्ड छैन। यहाँ चाहिँ रोक्नु मिल्छ भन्ने कोही पनि छैन हाम्रो, जहाँ पनि रोक्नु मिल्दैन।
रोक्न मिल्दैन।
रोक्ने कहाँ त? बसको जस्तो कि त स्टप हुनु पर्यो। हामीले गरेको परिश्रमको फलको कमिसन चाहिँ विदेश नजाओस्। प्राइभेट जुन सवारी साधनले ट्याक्सीको टिप गरिरहेका छन्, भाडाको यात्रु बोकिरहेका छन्, त्यो सरकारले छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो। अब यो हिसाबले त हामी त विदेश जान बाध्य हुनु पर्यो। ट्याक्सीको यस्तै यस्तै कारण हो भने त हामी त एकदम समस्या, हाम्रो समस्याको समाधान गर्न चाहिँ सम्पूर्ण taxi, bus, micro, tanker, tipper, truck सम्पूर्ण हामी एकजुट हुन आवश्यकता छ। राष्ट्रवादी ट्याक्सी व्यवसायी सङ्घ अघि बढिरहेछ र हामी पनि अघि बढिरहेछौँ। अब सरकारले हाम्रो जायज मागहरू पुरा गरेन भने हामी आन्दोलनपट्टि पनि जानुपर्ने हुन्छ। हाम्रो जायज माग पुरा भएन भने सशक्त आन्दोलनमा जान्छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्रवादी सञ्चारद्वारा प्रसारित कार्यक्रम राष्ट्रवादी बहसमा सदा चाहिँ आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज विशेष गरेर हामी यातायात क्षेत्रको जो समग्र समस्याहरूमाथि केन्द्रित रहनेछौँ। यातायातभित्रको पनि विशेष गरेर ट्याक्सी क्षेत्र जो छ, एकदम ठुलो सङ्ख्यामा जो ट्याक्सीहरू छन्, ट्याक्सीको चाहिँ समस्या र सम्भावनाको विषयमा आज हामी विशेष छलफल गर्नेछौँ। यति बेला हाम्रो बिचमा राष्ट्रवादी ट्याक्सी व्यवसायी सङ्घका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व कृष्णबहादुर बिक सर हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कृष्ण सर, अब कार्यक्रमको सुरुवातमा हजुरको दिनचर्याबाटै सुरुवात गरौँ। कसरी बिताइरहनु भयो?
दिनचर्या यस्तै छ, गाडी चलाउने, बस्ने होइन।
हजुर
अब यस्तै साथीहरूको समस्या कहाँ कहाँ के के पर्छ त्यही समस्याको लागि दौडधुप गर्ने समस्या परिरहन्छ साथीहरूको।
हजुर,
अब आफ्नै पनि समस्या परिरहन्छ, त्यस्तैमा हिँड्ने, गाडी चलाउने, त्यस्तै दिनचर्या यसै गरी बितिरहेको छ।
यसै गरी बितायो भनेको तपाईँ यो यातायात क्षेत्रमा आएको लगभग कति जति भयो?
धेरै त भएको छैन, लगभग त्यही 10-15 वर्ष भयो।
15 वर्ष जति लगभग छ। 15 वर्ष तपाईँले यो यातायात क्षेत्रमा बिताइसक्नुभयो। सुरुवात तपाईँको ट्याक्सीबाटै भयो कि अथवा चाहिँ कहाँ कसरी सुरुवात गर्नु?
मैले सुरुमा चाहिँ कलङ्की रत्नपार चल्ने माइक्रो चलाएँ।
माइक्रो।
हजुर।
हजुर,
त्यसपछि चाहिँ अनि ट्याक्सीपट्टि लागेँ।
त्यसपछि ट्याक्सीपट्टि लाग्यो।
हजुर।
सो ट्याक्सीपट्टि लाग्दै गर्दा अथवा चाहिँ ट्याक्सीपट्टि चाहिँ तपाईँले लाग्न केले प्रेरित गरेर चाहिँ तपाईँ ट्याक्सीतिर आउनुभयो खासमा?
अब यो माइक्रो चाहिँ कस्तो भने धेरै दौड्या दौडै गर्नुपर्ने है। अनि फेरि अब त्यो ग्यास माइक्रोको पुरानो गाडी, अब कलङ्की रत्नपार चल्ने, अब त्यो बाटोघाटोकोले नि समस्या गर्दा धेरै जाममा पर्ने, अनि टिप गर्न धेरै गाह्रो भयो कि, धेरै खटाइ बढी भयो।
हजुर हजुर।
तपाईँ बिहान लगभग माइक्रोले सेवा दिएँ मैले, राति 3 बजीदेखि बेलुका 9 बजीसम्म सेवा दिएँ माइक्रोबाट। अनि त्यो 2-3 वर्ष चलाएँ, 2-3 वर्ष चलाएपछि धेरै गाह्रो भयो। गाह्रो भएपछि अब ट्याक्सीपट्टि चाहिँ अलिक सहिलो हुन्छ कि भन्ने हिसाबले ट्याक्सीपट्टि आएँ। अनि ट्याक्सीपट्टि आएपछि ट्याक्सी पनि ठिकै नै थियो, थिएन त, तर बिचमा चाहिँ अब यो हाम्रो समस्या पनि त्यस्तै छ, यात्रुहरूको समस्या पनि त्यस्तै छ। अब यो हाउमच बढी पऱ्यो कि, हाउमच बढी पऱ्यो, हाउमच कसरी पऱ्यो होला भन्नु होला नि। अब ट्याक्सी सोध्न आउनुहुन्छ, ट्याक्सी सोध्न आउँदा मिटरमा जाने हो भन्नुहुन्छ, हुन्छ मिटरमा जाउँ न भनिन्छ। अब मिटरमा गइन्छ भने तपाईँको मिटरमा गइसकेपछि ए भाइ यत्रो किन उठ्छ भने जामले त उठ्छ नि त, जाम भएपछि त वेटिङ हान्छ। अनि त्यसपछि मिटरमा जाउँ भन्दा जाम छ भाइ मिटरमा नजाने भन्नुहुन्छ कि। अनि मिटरमा नजाने भनेपछि अब मिटरमा जाउँ न, ट्याक्सी त मिटरमा जानुपर्ने हो नि त, तपाईँ मिटरमा जानुहुन्न भने त तपाईँलाई कसरी बोक्ने भनेर भन्दाखेरि अब मिटरमा जाममा छ भाइ, जाममा पैसा बढी उठ्छ भन्नुहुन्छ। त्यसमा कति दिनुहुन्छ त भन्ने त बार्गिङ भयो होइन। अब मिटरमा नजाने भनेपछि त उहाँलाई त भन्नु पऱ्यो नि त, उहाँको इच्छाअनुसार लानु पऱ्यो। अनि त्यसपछि हाउमच ल।
भनेको अहिले पछिल्लो समयमा जो तपाईँहरू ट्याक्सी चालक अथवा चाहिँ ट्याक्सी क्षेत्रको जो हुनुहुन्छ, यसको मूलभूत समस्याहरू के के देखिएको छ पछिल्लो समयमा जो तपाईँहरूले फिल गरिराख्नु भएको?
अब मुख्य समस्या भन्नु पऱ्यो हाम्रो ट्याक्सी छैन, ट्याक्सीको स्ट्यान्ड छैन।
स्ट्यान्ड छैन। हजुर, एकदम
जुन ट्याक्सी स्ट्यान्ड हुन्छ नि, केही समय बस्ने, हामी त दिनभरि बसिरहने कुरो होइन, एक ठाउँबाट अर्को गइन्छ, अर्को ठाउँबाट अर्को गइन्छ, ट्याक्सीको स्ट्यान्ड छैन,
एकदम। ट्याक्सीको स्ट्यान्ड एउटा छैन।
छँदै छैन।
अरू अरू त्यस्तो अरू समस्याहरू के के हुन सक्छ?
अनि त्यसपछि भन्नुपर्दा प्राइभेट गाडीले भाडाको टिप गरिरहेको छन्, ट्याक्सीको टिप बोकिरहेको छ प्राइभेट गाडीले।
ए अँ हजुर,
अनि अब यो पठाउहरू भनिरहेछ जुन असंवैधानिक तरिकाले यो सञ्चालन भइरहेछ।
अँ
हामीले गरेको परिश्रमको फल कमिसन चाहिँ विदेश पुगिरहेछ,
भनेको बहुराष्ट्रिय कम्पनीहरूले यो देशको चाहिँ स्रोतलाई, यो देशको चाहिँ अर्थतन्त्रलाई विदेश बहुराष्ट्रिय कम्पनीले कब्जा गरिरहेको छ।
कब्जा गरिरहेछ। त्यो हामीले गरेको परिश्रमको त कमिसन त नेपालमै बस्यो न, नेपाल सरकारलाई नै होस् न, हाम्रो मान्यता चाहिँ त्यो हो।
एकदम।
पठाउने चलाउनु, इन्ड्राइभरले चलाउनु, सबैले गर्नु, गरी खानुपर्छ, रोजीरोटी सबैको हो। तर हामीले गरेको परिश्रमको फलको कमिसन चाहिँ विदेश नजाओस् भन्ने मात्र कुरो हो।
भनेको तपाईँहरूको जो ट्याक्सीहरूको पछिल्लो समय एउटा चाहिँ स्ट्यान्ड पनि छैन। अर्को कुरा चाहिँ जो रातो प्लेटले यात्रु बोक्ने जो चाहिँ टुटल पठाओदेखि लिएर इनड्राइभरहरूले जो गरिरहेका छन्, यो पनि चाहिँ तपाईँहरूको ट्याक्सी क्षेत्रको लागि चाहिँ ठुलो घाटाको विषय बन्यो।
स्ट्यान्ड छैन। हजुर, ठुलो घाटाको विषय छ यो चाहिँ। अब नेपालमै गर्नु पर्यो। त्यस्ता कम्पनी जस्तै महानगरले चलाउने हो कि यातायातले चलाउने हो कि सरकारले नै चलाउने हो कि, त्यस्ता कम्पनीहरू यहीँ चलाओस्, यहीँ चलाओस् र हामीले गरेको कमिसन चाहिँ जुन कम्पनीले एउटा कमिसन लिन्छ, त्यो चाहिँ नेपालमै रहोस्, विदेशमा नजाओस्,
भनेको ट्याक्सी क्षेत्र चाहिँ को चाहिँ भविष्य जो चाहिँ सुनिश्चित हुन पर्यो भन्ने चाहिँ जो चाहिँ टुटल पठाओ अथवा चाहिँ यस्ता इन्ड्राइभहरू जो गरे पनि त्यसले चाहिँ नेपालभित्रै चाहिँ त्यो अर्थतन्त्र नेपालभित्रै बस्ने वातावरण चाहिँ राज्यले सिर्जना गर्नु पर्यो भन्ने होइन।
सुनिश्चित हुनु पर्यो पक्कै पनि।
अहिले चाहिँ त्यो चाहिँ राज्यभित्र थुप्रिएको छैन होइन।
छैन, थुप्रेको छैन, छैन,
ए भन्नु खोजेको त्यसो ल ठिक छ। अब चाहिँ जस्तो चाहिँ अब पछिल्लो समयमा उपत्यकाभित्रको चाहिँ जो ट्याक्सीको चाहिँ स्थिति हेर्दाखेरि लगभग 13-14 हजारको सेरोफेरोमा दर्ता भएको चाहिँ उपत्यकाभित्रको ट्याक्सी देखिन्छ होइन।
छ नि। हजुर,
अब त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि होइन एउटा चाहिँ पार्किङ समेत छैन मतलब भन्ने हुनुहुन्छ, यसलाई राज्यले कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब राज्यले त व्यवस्थापन त गर्नुपर्ने हो नि, जायज माग हो भने त पुरा गर्नु पऱ्यो नि। हामीले त राखेको जायज माग छ नि त, कि हामी जथाभावी चाहिँ रोकेर त सबैलाई चाहिँ अप्ठ्यारो पारेर त भएन होइन।
हजुर।
बाटोमा कुनै चिज चाहिँ अब सर्वसाधारणलाई हिँडडुल गर्नदेखि लिएर यात्रुलाईदेखि लिएर सहज हुनु पऱ्यो नि सबै ठाउँमा।
हो,
हामी त सहजको लागि त लिएर हिँड्यो नि त ट्याक्सी त। ट्याक्सी त सेवा सुविधा हो नि त, सुविधाको लागि चढ्ने हो।
सहजको लागि हो,
अब ठाउँमा झारिदिनु पऱ्यो, ठाउँमा रोकिदिनु पऱ्यो।
एकदम
हामीलाई नरोक, अब यहाँ रोक जहाँ पनि यहाँ चाहिँ रोक्नु मिल्छ भन्ने कोही पनि छैन हाम्रो, जहाँ पनि रोक्नु मिल्दैन।
रोक्न मिल्दैन।
रोक्ने कहाँ त? बसको जस्तो कि त स्टाफ हुनु पऱ्यो, बसको जस्तो स्टाफ भएर पनि सम्भव छैन। मान्छेलाई घरको ढोका ढोका पुग्न लिन जानुपर्छ, ढोका ढोका छोड्न जानुपर्छ। कतिपयलाई ठाउँको नामै थाहा हुँदैन, ट्याक्सी चढेर आउनु यो ठाउँमा ल्याइदिनु भने चाहिँ उहाँले ट्याक्सी चालकले ल्याइदिनुहुन्छ भनेर चाहिँ लोकेसन दिएको हुन्छ। कसरी जाने त? अब मान्छे यहाँ बिरामी छ, ट्याक्सी राखिदियो भने त 2 किलो स्ट्यान्ड राखिदिएको हुन्छ 2 किलो पर, अन्त 2 किलोसम्म हिँडेर जान सक्छ त बिरामी? सकिने कुरो त भएन। जानु पर्छ त मान्छे भएकै ठाउँमा, रोक्यो कि जाम हुन्छ, यहाँ रोक्न मिल्दैन भन्ने।
यो खालको चाहिँ
कमसेकम चढाउन र झार्न त पाउनु पऱ्यो नि।
एकदम
हामी कति बेर चाहिँ रोकिन्छ भने कि चढ्न 1 मिनट लाग्छ, 1 मिनट लाग्दैन, झर्न 1 मिनट पनि लाग्दैन। के बसको जस्तो हामीले पैसा लिने यताउता होइन, अरू चढाउने दिने होइन नि त। त्यही पनि ठुलो गाडी पनि होइन, सानो हो,
राज्यको यतातिर ध्यान पुगेन
छँदै छैन नि। राज्यको उही गाडी थप्ने मात्र, गाडी थप्ने पुरानोलाई हटाएको छैन, उही नयाँ गाडी दर्ता गरेको छ, नयाँ गाडी दर्ता गरेको छ, पुरानोको व्यवस्थापन छैन। अब प्राइभेट गाडीले चाहिँ भाडाका टिप दुनियाँ गरिरहेछ, ट्याक्सीको बदनामी भइरहेछ, त्यतातिर ध्यान छैन।
भनेको ट्याक्सीको बदनाम भइरहेछ।
अब प्राइभेट गाडीले चाहिँ ट्याक्सी हो ट्याक्सी हो भनेर चाहिँ भाडाको टिप गरेर चाहिँ मान्छे ओसारिरहेछ। अब भरे बाहिर जाने सामान छुट्यो र छुटपुट भयो भने चाहिँ अब ल ट्याक्सीमा सामान छुट्यो भनेर यात्रुको गुनासो, बदनाम ट्याक्सीको, कमाउने प्राइभेट, कति समय
रातो प्लेटले चाहिँ बदनाम गरिरहेछ, तर चाहिँ यहाँ चाहिँ ट्याक्सी समग्र चाहिँ ट्याक्सी क्षेत्रको बदनाम भइरहेछ।
बदनाम गरिरहेछ, बदनाम भइरहेछ।
भनेको यो खालको चाहिँ गतिविधि भइरहेछ यतातिर।
यो चाहिँ सरकारले छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो। यो अहिलेदेखिको मात्र समस्या होइन, यो पहिलादेखिको समस्या हो, धेरै पुरानो समस्या, 30 वर्ष समस्या हो।
नियमन गर्नु भनेको पुरानो समस्या। तपाईँले चाहिँ अब 15-16 वर्ष चाहिँ यो ट्याक्सी क्षेत्रमा बिताउनु भयो होइन, लामो चाहिँ अनुभव छ होइन। जस्तो चाहिँ अब यो ट्याक्सी क्षेत्रलाई अझै व्यवस्थित गर्नको लागि, अझै चाहिँ राज्यले यसलाई मर्यादित बनाउनको लागि जस्तै के काम गर्न पर्ला अथवा चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त अब हाम्रो भनाइ त्यही हो, ट्याक्सीले चाहिँ अब ट्याक्सीलाई चाहिँ अब ट्याक्सी स्ट्यान्डको व्यवस्थापन हुनु पऱ्यो होइन, मुख्य कुरो स्ट्यान्ड चाहिँ मुख्य कुरो।
स्ट्यान्ड चाहियो मूलभूत। हजुर,
र दोस्रो कुरा भन्नुपर्दा प्राइभेट जुन सवारी साधनले ट्याक्सीको टिप गरिरहेका छन्, भाडाको यात्रु बोकिरहेका छन्, त्यसलाई नियन्त्रणमा गर्नु पऱ्यो, निर्मूलै पार्नु पऱ्यो त्यसलाई।
पठाओ टोटल। हजुर,
र अनि अब यो पठाउ, इन्डाइभर जस्ता कम्पनीहरू छन्, विदेशी कम्पनीहरू छन्, विदेशी कम्पनीलाई बन्द गरेर हाम्रो नेपालमै त्यो कम्पनी एउटा एप्स खोलेर नेपाल सरकारले नै चलाओस्। नेपाल सरकारले चलाइदियो भने त हामीले गरेको चाहिँ त्यसको परिश्रमको कमिसन जुन कम्पनीले लिन्छ त्यो त हाम्रो नेपालमै रह्यो नि त, विदेश त जानु परेन नि त। यहाँ दिनमा लाखौँ रुपियाँ चाहिँ आम्दानी हुन्छ, लाखौँ रुपियाँ चाहिँ कमिसन हुन्छ, लाखौँ रुपियाँ चाहिँ त्यो विदेश गइरहेछ, त्यतापट्टि ध्यानै छैन।
भनेको ट्याक्सी क्षेत्रलाई व्यवस्थित गर्न मूलभूत रूपमा पहिला चाहिँ ट्याक्सीको स्ट्यान्ड हुनु पर्यो, त्यसपछि गएर जो चाहिँ बहुराष्ट्रिय कम्पनी जो पठाओ टुटलहरू जो छ त्यसलाई चाहिँ विदेशी होइन कि त्यो चलाए पनि स्वदेशी हुन पर्यो, त्यो स्वदेशी चाहिँ एप्स हुन पर्यो अथवा चाहिँ स्वदेशी त्यो लगानी हुन पर्यो भन्नु,
स्ट्यान्ड हुनु पऱ्यो, स्वदेशमै हुनु पऱ्यो, स्वदेशमै लगानी गर्नु पऱ्यो, स्वदेशी एप्स हुनु पऱ्यो। हामीले गरेको जुन कमिसन दिए हामीबाट कटाइन्छ नि, त्यो कमिसन यहीँ बसोस् कि नेपालमै बसोस्, रहनु पऱ्यो।
नेपालमै रहनु पर्यो, नेपालको अर्थतन्त्र नेपालमै रहन पर्यो, नेपालीले रोजगार पाउन पर्यो
के काम रह्यो त त्यो विदेश गएपछि? रोजगार नेपालमै पाउनु पऱ्यो।
भनेर चाहिँ तपाईँले यो क्षेत्र व्यवस्थित हुने बित्तिकै बल्ल चाहिँ ट्याक्सी क्षेत्र व्यवस्थित हुन्छ भन्ने।
हजुर पक्कै पनि। अब यो हिसाबले त हामी त विदेश जान बाध्य हुनु पऱ्यो। ट्याक्सीको यस्तै यस्तै कारण हो भने त हामी त एकदम समस्या छौँ। हामी त अब यहाँ चाहिँ विदेश किन जानु, अब आफ्नै नेपालमा गरौँ, रोजीरोटी नेपालमै गरौँ, घर परिवारसित बसौँ भनेर चाहिँ हामी चाहिँ अब यहीँ चाहिँ आफ्नो जो भएको परिश्रम गरौँ भनेर हामी यहाँ लागि पर्न खोजेका छौँ।
एकदम।
अब हामीलाई चाहिँ सरकारले चाहिँ विदेशीमा बाध्य गराउन खोजे जस्तो देखिरहेको छ,
भनेको सरकारले तपाईँलाई विदेशीमा बाध्य बनाइरहेछ।
बाध्य बनाइरहेको छ।
जस्तो त्यो के के
कयौँ साथीहरू चाहिँ ट्याक्सी चालकहरू चाहिँ, अब बस चालकहरू चाहिँ, टिप्पर चालकहरू चाहिँ आफ्नो चाहिँ काम नगरेर चाहिँ तपाईँ विदेशी हिँड्न बाध्य भइरहेछन्।
विदेशीमा बाध्य छ
तर यो नेपाल सरकारको कारणले गर्दा
सरकारको कारणले कैयौँ युवाहरू चाहिँ अहिले विदेशीमा बाध्य छन्।
धेरै बाध्य छ।
जस्तो चाहिँ त्यसको कारणहरू के के हुन्छ, जस्तो चाहिँ के कारणले चाहिँ विदेशीमा बाध्य भयो जस्तो लाग्छ?
अब यो काम गरे अनुसार परिश्रम नपाउने, जागिरको ठेकान नहुने, अब सबै कम्पिटिसनको जमाना छ, अब व्यवस्थापन केही पनि छैन, त्यही कारणले हो।
पहिलो कुरा व्यवस्थापन छैन, त्यसपछि काम गरे अनुसारको चाहिँ उसले परिश्रम छैन होइन, अर्को कुरा चाहिँ रोजगारको सिर्जनै छैन, स्वरोजगार गरौँ भने नि गरेर लगानी गर्ने वातावरण छैन।
छैन, परिश्रम पाएको छैन, जागिरको ठेकान छैन, रोजगार सिर्जनै छैन, वातावरण केही पनि छैन,
भनेको जस्तो चाहिँ कसरी कोही नयाँले चाहिँ केही ट्याक्सीमा लगानी गर्न खोज्यो भने त्यसको सम्भावनै छैन, देख्दैन।
छैन, सम्भव पनि छैन,
त्यो ट्याक्सी क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने जिम्मा राज्यको, तर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेको छैन भन्न खोज्नुभएको।
छैन।
तपाईँहरू पछिल्लो समयमा ट्याक्सी व्यवसाय सङ्घ बनाएर अगाडि बढिराख्नु भएको छ होइन, जस्तो तपाईँहरूको ट्याक्सी व्यवसाय सङ्घले के गरिरहेको छ पछिल्लो समयमा?
हजुर पक्कै। अब यस्तै अब ट्याक्सीको भन्नुपर्दा बसको, टिफरको होइन, ट्याङ्करहरूको विभिन्न किसिमको समस्या हुन्छ नि। त्यो समस्याको लागि तपाईँ हामी कसरी जुट्ने र कसरी समस्याको समाधान गर्न सकिन्छ, मेन कुरो, मुख्य कुरो हाम्रो समस्याको समाधान गर्न चाहिँ सम्पूर्ण taxi, bus, micro, tanker, tipper, truck सम्पूर्ण हामी एकजुट हुन आवश्यकता छ।
भनेको तपाईँहरू सबै एकजुट हुँदै हुनुहुन्छ।
एकजुट हुँदैछौँ र भइरहेका पनि छौँ। यो उपत्यकाभित्र तिनै जिल्ला भक्तपुर, ललितपुर, काठमाडौँ सबै हामी एकजुट हुँदैछौँ
भनेको तपाईँ सबै चाहिँ देशभरि
सङ्घर्षको लागि, आफ्नो हकितको लागि। हकितको लागि त लड्नु पऱ्यो नि त, मागेर त पाइँदैन, खोसेर पनि लिनु सक्नुपर्छ।
भनेको तपाईँहरू चाहिँ
सरकारले हामीलाई चाहिँ हाम्रो जायज मागलाई पनि सरकारले चाहिँ वास्ता गरेको छैन। त्यो भएको कारणले गर्दा हामी तिनटै जिल्लाका संयुक्त राष्ट्र ट्याक्सी व्यवसाय सङ्घ हामी एकबद्धता हुँदैछौँ। त्यस कारणले गर्दा अब आफ्नो हकहितको लागि चाहिँ अघि बढिरहेछौँ।
भनेको जस्तो पछिल्लो समयमा महानगरले ट्याक्सी स्ट्यान्ड राख्न पाउँदैन भनेर चाहिँ यसरी एकातिर राज्यले पेलिरहेको छ होइन, अर्कोतिर तपाईँहरू निरीह भएर चाहिँ पछाडि सरिराख्नु भएको छ। फेरि तपाईँ भन्दै हुनुहुन्छ हामी एकजुट हुँदैछौँ, अब लड्दैछौँ भन्दै हुनुहुन्छ होइन, तर यो विषयमा त तपाईँहरू खासै अगाडि आएको देखिँदैन नि, यो विषयमा के छ?
छ नि अगाडि आएको छ नि, हजुरहरूले नदेख्नु भयो होला होइन। हामी जस्तै अब यो तिनटै जिल्लामा अब यो कार्यक्रम भइरहेछ, अब कसरी जाने, के गरी जाने, हामीलाई एकदम समस्या परेछ। हाम्रो चाहिँ रोजीरोटीको लागि धेरै समस्या पर्यो भने हामीले अब ट्याक्सी व्यवसाय सङ्घमा पनि हामीले कुराकानी राखेका छौँ, सङ्घहरू पनि लागिरहनु भएको छ, सबैजना लागिरहनु भएको छ। मुख्य कुरो हामी एकता हुन आवश्यकता छ, एकजुट हुन आवश्यकता छ।
एकजुट हुन आवश्यक
एकजुट भएन भने त कामै छैन नि त,
भनेको पछिल्लो समय समग्र अहिले नेपालको यातायात क्षेत्र पुरै डामाडोल भइरहेको छ।
डामाडोल भइरहेछ। त्यसको लागि चाहिँ राष्ट्रवादी ट्याक्सी व्यवसाय सङ्घ अघि बढिरहेछ र हामी पनि अघि बढिरहेछौँ। हामीलाई परेका सवाल समस्याहरू उहाँहरूले चाहिँ केही गर्नुहुन्छ भन्ने हामीलाई पनि आशावादी लागिरहेको छ।
भनेको तपाईँको जो चाहिँ राष्ट्रवादी ट्याक्सी व्यवसाय सङ्घ जो छ होइन, यसले यसको चाहिँ खास विषयवस्तु के, यसको चाहिँ एजेन्डा के के छन् जस्तो तपाईँलाई जानकारी भएसम्म यसको मूल मुद्दा चाहिँ के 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 कुन विषय लिएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ?
अब जस्तै भन्नुपर्दा अब जुन हामी चालक छौँ नि, सबै किसिमका, सबै ट्याक्सीका भए, बसका भए होइन, अब टिफरका सबैजना चालकहरूलाई चाहिँ उहाँहरूलाई विदेशीमा बाध्य गराउनु पर्यो। विदेशीलाई बाध्य गराएको छ सरकारले, तर हामी चाहिँ स्वदेशमै गरी खान्छौँ। हामी किन विदेशमा जाने? हाम्रो त सिप छ नि त, जहाँ गयो नि आफै दुःख गर्नु नै हो। त्यो भएको कारणले गर्दा हामी नेपाली हो, नेपालमै दुःख गरेर खान पाउनुपर्छ। हकित हामीले नेपालमै पाउनुपर्छ, अर्का देशमा गएर हामीले पाइँदैन।
भनेको अहिले राज्यले चाहिँ त नेपालीलाई विदेशी बाध्य बनाइरहेको छ, तर तपाईँहरूको जो सङ्गठन छ त्यसले चाहिँ विदेशी नै होइन यही देशमा केही गर्न पर्छ भनेर सङ्घर्ष अथवा चाहिँ राज्यसँग तपाईँहरू सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, विदेशी नै होइन यही देशमा केही गर्न पर्छ भनेर तपाईँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, यही देशमा केही गरेर देखाउनुपर्छ, सङ्घर्ष अघि बढिरहनु भएको छ। हजुर, पक्कै पनि
अब पछिल्लो समयमा जस्तो हामीले यातायातको के अरे ट्याक्सीको चाहिँ समस्याहरू पनि एकातिर चाहिँ यो किसिमका विकराल समस्याहरू छन् होइन। जस्तो पछिल्लो समयमा अब तपाईँले भनिसक्नुभयो अब धेरै चाहिँ व्यवसायी यातायात व्यवसायी साथीहरू विदेशीमा बाध्य छन्, कैयौँले त चाहिँ सुसाइड गर्न बाध्य छन् होइन, सुसाइड गर्न बाध्य छन् होइन।
सुसाइड गरिरहेछन् कयौँ साथीहरूले,
यसको मुख्य दोषी चाहिँ राज्य हो होइन, राज्यले चाहिँ गरेको छैन भन्दै हुनुहुन्छ होइन।
राज्य नै हो यसको। हजुर हजुर।
अब यो क्षेत्रलाई चाहिँ अब समग्र रूपमा चाहिँ सही बनाउनको लागि होइन, एकदम चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनको लागि राज्यले के गर्नु पर्ला, जस्तो चाहिँ के गरिदिए हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? यातायात क्षेत्रलाई व्यवस्थित गर्न राज्यले के गरिदिए हुन्छ जस्तो लागिरहेको छ?
अब राज्यले कतिपय चालकहरू चाहिँ अब बिना लगानी नभएको कारणले गर्दा अरूको गाडी चलाउनु पर्यो, साहुको गाडी चलाउनु पर्यो। साहुको गाडी चलाउँदा चाहिँ तपाईँको के हुन्छ भने अब आज मैले 1000 भाडा बुझाइदिएछु भने अब एउटा आएर म 1200 बुझाइदिन्छु, मलाई दिनु जाहिर भन्दैन त्यो 1000 दिनेको जाहिर भयो। त्यसको लागि सरकारले नि त केही सहुलियतमा चाहिँ ऋणी दियो भने त त्यो ऋणी लिएर चाहिँ हामीले पनि त गाडी दिएर चाहिँ हामी पनि त स्वरोजगार बन्न सक्थ्यौँ नि त।
हो,
त्यो ऋणको व्यवस्था पनि छैन।
ऋणको व्यवस्था पनि छैन, सहुलियतमा
सहुलियत ऋणमा चाहिँ हामीले चाहिँ ऋण दिएदेखि त त्यही ऋण लगानी गरेर चाहिँ हामी चाहिँ एउटा केही व्यवसाय गरेर खान सकिन्थ्यो नि त।
भनेको समग्र रूपमा देशमा लगानी गर्ने वातावरणै छैन, वातावरणै छैन होइन।
समग्र रूपमा लगानी वातावरण छैन।
यो के कारणले राज्यले चाहिँ लगानी गर्ने वातावरण बनाएन होला जस्तो लाग्छ?
अब यसलाई के कारण भन्ने, अब दोषी त उही के कारण, अब राज्यकै कारण हो। राज्यले चाहिँ
मूलभूत रूपमा राज्य व्यवस्था सही नभएको कारणले राज्यले चाहिँ
त्यही त राज्य व्यवस्था पनि सही भएन कि, सरकार सही नभएको कारणले गर्दा अब जताततै कमिसनको के हेर्नुहोस्, जताततै कमिसन बिना केही पनि गर्न सकिँदैन।
कमिसन
एउटा लाइसेन्स लिन जाउँ, ल एउटा लाइसेन्सको यातायातकै विषयको कुरा गरौँ, यातायात चालक भएको कारणले यातायातकै क्षेत्रको कुरा गरौँ होइन।
हजुर।
अब लाइसेन्स लिन जाउँ, लाइसेन्स लिन जाँदाखेरि तपाईँको यातायातमा पुग्न पाएको छैन, तपाईँको के गर्ने, मेरो यस्तो गर्ने, यति पैसा दिनु चाहिँ म गरिदिन्छु, यहाँ लाइन बस्नुपर्छ, तपाईँलाई दुनियाँ गाह्रो हुन्छ तपाईँलाई, त्योभन्दा म एकैछिन गरेर ल्याइदिन्छु भन्नु। त्यो जुन बिचौलियाहरू छ नि, त्यस्ता बिचौलियाहरूलाई किन त्यहाँ राख्ने?
भनेको सिधा सिधा तपाईँको चाहिँ त्यहाँ बिचौलिया दलालीकरण छ त्यहाँ, सिधा सिधा पुरै दलाली।
सोझो तरिकाले गर्न मिल्दैन, सकिँदैन, सिधै पुरै दलाली छ,
त्यसलाई चाहिँ राज्यले चाहिँ कतै रोक्ने केही वातावरण कदमहरू केही पनि गरेको छैन।
खोइ गरेकै छैन, ध्यानै छैन राज्यको त्यतापट्टि,
एउटा लाइसेन्स लिन जाँदा समय चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ पुरै कमिसनको दलालको चाहिँ दलाली त्यस्तो खालको छ।
पुरै कमिसनको खेल छ
भनेको अब अर्को विषय एउटा विषय के छ भने जस्तो पछिल्लो समयमा अब उपत्यकाभित्र जो 13-14 हजार ट्याक्सी छन् भन्ने अहिलेसम्मको आँकडा छ होइन, नयाँ पनि फेरि दर्ता हुँदैछन् होइन, तर पुरानो जो ट्याक्सीहरू छन् उनीहरूको चाहिँ पुरानोलाई नै व्यवस्थित गर्न सकेको छैन, राज्यले फेरि नयाँ नयाँ दर्ता गर्दैछ भने अब फेरि झन् ठुलो चाहिँ समस्याहरू आउने सिर्जना हुने देखिन्छ नि।
भइरहेछ नि, दिनौँ भइरहेछ। हजुर, समस्या दिन प्रतिदिन समस्या थपिरहेछ, तर समस्याको समाधान पनि सरकार गएको छैन,
समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ, तर त्यसको समाधानतिर राज्य गइरहेको।
बढ्दै गइरहेछ। समाधान कसरी गर्ने र जायज माग हो भने त पुरा गर्नु पऱ्यो नि, तर त्यसको राज्यको ध्यान छैन त्यतापट्टि।
यो समस्या समाधान गर्न तपाईँहरूको जो सङ्घ छ ट्याक्सी व्यवसाय, राष्ट्रवादी ट्याक्सी व्यवसाय सङ्घ, त्यसले चाहिँ कस्तो कदमहरू अगाडि बढाइरहेको छ?
समस्या समाधानहरू अब विभिन्न किसिमका समस्याहरू चाहिँ देखाएर
भनेको तपाईँहरू आन्दोलन गर्ने पक्षमा अथवा चाहिँ हुनुहुन्छ कि के छ यो?
अब सरकारले हाम्रो जायज मागहरू पुरा गरेन भने हामी आन्दोलनपट्टि पनि जानुपर्ने हुन्छ।
भनेको तपाईँहरू यो चाहिँ पछिल्लो समयका जो ट्याक्सीका यातायातको समग्र विषयहरू छन्, यी विषयहरू राज्यले यदि सुनवाई गरेन भने तपाईँ आन्दोलन गर्दै
आन्दोलन पनि अब सरकार बानी परिसक्यो क्या, सरकारलाई जुनसुकै माग पुरा गर्न पनि आन्दोलन गरेकै छ। अब माइती गर्न देखिन्छ नि हामी, तपाईँ हामी अब हिँडिन्छ, माइती गर्न देखिन्छ। माइती घरमा चाहिँ जुलुस नभएको दिन कहिले पनि छैन, जहिले पनि विरोध, जहिले पनि विरोध भनेपछि सरकार बाध्य छ, सरकारलाई अब बानी परिसकेको छ, अब विरोध नगरिकन समस्या समाधान नगर्ने।
भनेको तपाईँ विरोध एकदम चाहिँ यो विषयमा आन्दोलन गर्दै हुनुहुन्छ,
अब सङ्घर्ष आन्दोलनमा जाँदैछौँ। अब सङ्घर्ष आन्दोलनमा गएर अब आफ्नो माग पुरा गर्नलाई अब सल्लाह रूपमा सहज रूपमा चाहिँ माग पुरा भएन भने त हामी सशक्त आन्दोलनमा पनि जाने तयारीमा छौँ, जानुपर्छ।
सशक्त रूपले जानुहुन्छ। जस्तै एउटा चाहिँ
तर यो सशक्त रूपमा चाहिँ सबै क्षेत्रका जान्छौँ है हामी पनि, ट्याक्सी मात्र होइन, ट्याक्सी पनि गइन्छ यसमा, अब बस पनि गइन्छ, टिफर पनि गइन्छ, ट्रक पनि गइन्छ, ट्याङ्कर पनि गइन्छ, पानीका ट्याङ्करहरू पनि गइन्छ। सबै किसिमका यातायात क्षेत्रका साथीहरू एकबद्धता भएर हामी अगाडि बढ्दैछौँ र सशक्त आन्दोलनमा जानुपर्छ। यदि हाम्रो जायज माग पुरा भएन भने सशक्त आन्दोलनमा जान्छ।
भनेको तपाईँहरूका जो मुख्य मुद्दाहरू छन् यो चाहिँ रातो प्लेटले यात्रु बोक्ने नीति, त्यसपछि गएर स्ट्यान्डको कुरा होइन, यात्रुहरूलाई सम्मान गर्ने, जो ट्राफिकले पनि पछिल्लो समयमा जो चाहिँ यात्रुहरू के अरे चाहिँ चालकहरूमाथि
हजुर, चालकहरूपछि अलिकति ट्राफिक प्रहरीको पनि अलिकति बोल्ने व्यवहार चाहिँ पटक्कै अलिकति भएन, अलिकति तँको शब्द गरिन्छ कि हामी चालकलाई,
ट्राफिकले समेत तपाईँहरूलाई हेपिरहेको छ।
अलिकति अपशब्द बोल्नुहुन्छ क्या उहाँहरूले। अपशब्द कसरी बोल्नुहुन्छ भने उहाँहरूले जस्तो वर्दी लगाउनु भएको छ होइन, उहाँ जति चाहिँ आफ्नो उसमा हुनुहुन्छ हामी पनि त त्यति नै छौँ नि त, हामी त स्ट्यान्डमा बस्यो भने त हामी पनि हाम्रो नि इज्जत छ नि त, उहाँहरूको जति इज्जत छ हाम्रो नि त इज्जत छ नि।
हो एकदम।
हामीलाई तँ भनेर अपशब्द बोल्न मिल्छ? मिल्दैन त ट्राफिकले।
भनेको
ट्राफिकको पहिलेको ट्राफिकको पनि चाहिँ अलिकति बोली सुधार्नु पर्यो,
ट्राफिकले पनि तपाईँहरूमाथि ज्यादती गरिरहेको
ज्यादती गरिरहेछ, उहाँले पनि अलिकति बोली सुधारेर चाहिँ जानुपर्ने हुन्छ। उहाँको जति वर्दीको हक अधिकार छ, हाम्रो पनि त ट्याक्सी स्ट्यान्डमा बसेको हाम्रो पनि त त्यति नै हक अधिकार छ, हाम्रो त त्यति इज्जत छ नि त।
हो
अब चाहिँ प्यासेन्जरको मुखरी यात्रुको मुखरी बाटोमा चाहिँ अब अपशब्द बोल्न त पाइएन नि त, कसैलाई पनि बोल्न पाइएन नि त।
पाएन।
हामीले पनि उहाँहरूलाई बोल्न सम्मान गर्नु पर्यो त, उहाँहरूले पनि त हामीलाई सम्मान गर्नु पऱ्यो नि त। आफ्नो चाहिँ पेसाको त मर्यादित त गर्नु पऱ्यो नि त।
पेसा व्यवसायीहरूलाई चाहिँ मर्यादित हिसाबले कसैले पनि इज्जत गरेको देखिँदैन।
देखिँदैन। कसरी इज्जत न ट्राफिक प्रहरीले गरेको छ, न चाहिँ प्रहरीले गरेको छ, न सरकारले गरेको छ। होला ट्याक्सी व्यवसायको नि कम कमजोरी आफ्नो ठाउँमा होला, सबैजना त्यस्तो त हुन्नन्।
राज्यले समग्र
एक दुईजना कमी कमजोरी भयो भने चाहिँ ट्याक्सी व्यवसाय सबै क्षेत्रमा सबै नराम्रो त हुन्न नि त। कतिपय ट्याक्सी चालकहरू चाहिँ तपाईँको अब अर्जेन्ट सामानहरू, अब जस्तै पैसाहरू भयो, डकुमेन्टहरू भयो, सामानहरू भयो, कतिपय टक्क सामान छोड्न साथ बही खाना लगाएर बुझाएका छन्।
भनेको तपाईँहरूको चाहिँ जो
राम्रो काम गरेको चाहिँ वास्तव व्यवस्था केही छैन, नराम्रोपट्टि मात्र लागिरहेको छ कि सरकार, नराम्रोपट्टि मात्र लागिरहेको छ, नराम्रोको मात्र फोकस गरिरहेको छ, राम्रो कामको चाहिँ फोकस केही पनि गरिरहेको छैन,
नराम्रो मात्रै लाग्यो भनेको त तपाईँहरूको ट्याक्सीहरूको पछिल्लो समयमा जो मुख्य मुख्य समस्याहरू छन्, जस्तो चाहिँ यो टुटल पठाओको चाहिँ रातो प्लेटले यत्रो बोक्ने नीति, अर्को चाहिँ स्ट्यान्डको कुरा, अर्को चाहिँ ट्राफिक ज्यादाती जो भन्नुभयो भर्खरै त्यसको विषय, यी विषयलाई यदि राज्यले सुन्ने होइन भने तपाईँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ,
बदनामी मात्र भइरहेछ। हजुर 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 हजुर, जानु पर्छ, जानलाई बाध्य हुन्छ, बाध्य हुन्छ,
बाध्य हुनुहुन्छ। भनेको यो विषय राज्यलाई सुनाउँदैन। तपाईँहरूको जो चाहिँ राष्ट्रवादी ट्याक्सी व्यवसाय सङ्घ जो छ त्यसले चाहिँ राज्यलाई सुनाउन बाध्य बनाउने छ।
सुनाउँदैछ
यदि त्यो राज्यले सुनवाई नगरेको न तपाईँहरू चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ।
अब आन्दोलन गर्नु।
एकदम ठिक छ, खुसी लाग्यो एकदम चाहिँ कृष्ण सर। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा पनि छौँ, केही भन्नुपर्ने, केही चाहिँ राख्नुपर्ने विषयवस्तुहरू छन् भने अन्त्यमा राखिदिनुहोस्।
अब यो सम्पूर्ण चालक साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँ हामी जुनसुकै सवारी साधन चलाए तापनि तपाईँ हाम्रो समस्या त एउटै हो नि। चाहे ठुलो गाडी चलाउनु, चाहे सानो गाडी चलाउनु, चाहे प्राइभेट चलाउनुहोस्, जुनसुकै चलाउनुहोस्, तर तपाईँ हाम्रो समस्या एउटै हो। त्यो समस्याको समाधान गर्नको लागि राष्ट्रवादी ट्याक्सी व्यवसाय सङ्घ आएको छ र त्यसमा हामी लागि परौँ। जहाँबाट चाहे भक्तपुर, चाहे ललितपुर, चाहे काठमाडौँ, जुनसुकै ठाउँमा भए तापनि तपाईँ हामी एकता नहुन्जेलसम्म हाम्रो समस्याको समाधान कहिले पनि हुँदैन। एकता हुन जरुरी छ।
हस्, धन्यवाद। त्यो आफ्नो अमूल्य आफ्नो एकदम व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र यहाँसम्म आउनुभयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।
हस्, आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रमबाट हामी पनि बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार।